Hello, good morning Solukhumbu. हामी निनी भँदै नि सोलुखुम्बुबाट है, सोलुखुम्बु जुबुबाट। यो घर चाहिँ प्रसन्न थुलुङ राईको घर। मेरो घर हो भनेको मान्दैन, उसको घर हो रे। हामी प्रसन्न थुलुङ राईको घरबाट गुड मर्निङ गरिरहेछौँ। एकदम चिसो छ है जुबुमा, अनि त्यही भएर तिमी सुतिरहेको है बिहानभरि, भर्खर उठेको है। हामीले चाहिँ यसरी अब तल फेरि घुम्न जाऊँ ल। तल मिमीले गुन्द्री बन्दै हुनुहुन्छ, त्यतातिर जाऊँ। के कसो ल त्यो हर्लिक्स पिसक पहिला। आज सोलुखुम्बु आएको दोस्रो दिन, चिसो छ तर आज चाहिँ अलिअलि घाम लागिरहेछ। आउन साथै धोएको लुगाहरू पनि सुकेको छैन। अब सर्लक्कै लाएर फेरि हिमालहरू देखाउँछु है मैले। घरको कान्छी बुहारीले चाहिँ अब सुँगुर चारो दिन जान लागेको। यस्तो छ हाम्रो यो पारी चाहिँ थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 5 पर्छ। हाम्रो घर चाहिँ 4 नम्बरमा हो। त हिमालहरू देखिन्छ, हिमालहरूको नाम चाहिँ मलाई थाहा छैन। तल हरियो देख्ने हाम्रो आलुबारी, अनि हिमालको मुनि चाहिँ थुलुङ दुधकोशी गाउँपालिका नै पर्छ। 7 8, अनि यता सबै मुङ्कली, कागेल, पञ्चन यस्तो छ। आज चाहिँ घाम हाम्रो घरसम्म आइपुगिसक्यो। यो घाम पहिला पहिला ठ्याक्कै 9 बजे आइपुग्थ्यो हाम्रो आँगनमा। त्यसपछि हामी स्कुलको लागि हतार गरेर तयारी गर्नु पर्थ्यो। तल्लो घरमा आमाले गुन्द्री बन्दै हुनुहुन्छ। अब सुँगुर चारो दिन जाने, अनि त्यसपछि तल जाने। चारो दिनलाई यो घरको जेठी बुहारी र कान्छी बुहारीले बाल्टीमा आउनुभयो। ए हेरौँ हेरौँ, आलुको बोटहरू त राम्रो छ, तर यहाँतिर नि बाँदर आएर बाँदरले खन्छ रे, अनि कुरीले खन्छ रे। बिचरा खाना चाहिँ नदिँदो रहेछ हौ, दुःखै रहेछ हौ। पहिला हाम्रो पालामा त्यस्तो थिएन।
सोक्सेर हत्तपत्त मिलसिरम खामेरी नि पहिले नै
ओदाल दिने मी बाइया नि गोने सिमलेमा देखेको।
सोक्से मङ्गल लिने होला म्याम त।
छक्कै छक्कै। यहाँ आमाले गुन्द्री बन्दै हुनुहुन्छ, सक्न लाग्नु भएछ है। अब चाहिँ यहाँ कुखुरा, ए ओ मसिनो खाल पनि रहेछ। ओ आयो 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 आयो, मेसिन ढली डस्यो होला नि।
डसिलो पोल्नु
धेरै नै रहेछ हौ कुखुरा। ऊ यो सेतो खालको नि अर्कै खालको।
ब्रोइलर यो चाहिँ
ए हो,
मेरो ब्रोइलरको टेम्पर हो नि।
बुढैलाङ ल अरेको खुला बिमा ड्रिलमा ने रोपा रोपमा मेन रिम्छ नि।
अँ हो हो।
खै यसको एउटा के आलु खै
ए अझै आज दाउरा बोक्नुपर्ने ऊ यो बुर्सिदु जङ्गलबाट। अनि डोको 3वटा मात्रै रहेछ घरमा, अझ दुईवटा, एउटा फाटेको छ अरे। अनि तल्लो घरमा दिदी पाप्चेटा पाकान्छ अर्को घरमा। डोको लिन जान्छु भनेको यहाँबाट थियो बाटो, सबै बाटोमा रहेछ नि, एक फनको रोडै रोड जानुपर्ने अवस्था रहेछ। म डोको माग्न जाँदैछु। गीत बजिरहेछ यहाँ, मान्छे हुनुहुँदो रहेछ भन्ने थाहा भयो। हामी अब बुर्सिदु दाउरा बोक्न हिँडेको अवस्था।
बारी
4 बहिनी 5 बहिनी। अब बुर्सिदुभित्र अलिक अप्ठ्यारो जग्गाहरू छ अरे भन्ने चाहिँ यसरी दाउरा कति ल्याइन्छ। कहाँ सजिलो छ र हो, कहाँ सजिलो छ र गाउँघरको। यतैबाट बाटो छ।
खै होला।
मेरो डोको उता उता लड्न खोज्छ हो, अब थाहा छैन, लड्न त लड्दिनँ होला।
ए डोको एक हातले बोक्नु पर्ने रहेछ, म चाहिँ टाउकोमा बोकेँ ल, कसले पो हल्लिन्छ कि क्या? हल्ले मेरो किन डोको हल्लिन्छ भनेको त, सबैले त्यसरी बोक्दा रहेछन् र पो हल्लिँदैन रहेछ र ढोक्क छन्। यहाँ राति राति हावा चल्यो भने बिहान राति हामी चाहिँ उठेर यो उत्तिसहरूको थुरहरू टिप्न आउनु पर्थ्यो। ऊ यहाँ पनि अहिले त दाउरा खेर गइरहेको रहेछ। ऊ यो डाँडातिर कति बसेर चाउचाउ खान्थ्यो हामीले। यो सबै हाम्रो जङ्गल हो, त्यो माथि डाँडासम्म, त्यहाँदेखि कता कता के के छ हौ, मलाई पनि सिमाना एक्ज्याक्ट थाहा छैन। ल अब चाहिँ साँच्चीकै दाउरा भएको ठाउँमा आइपुग्यौँ। यहाँ यस्तो छ। हामी अस्ति एक गाडी आयौँ, अब आज काठमाडौँबाट दुई गाडी आउँदै हुनुहुन्छ, अनि भोलि अनि बाइकमा आउने अझ कर्सी निकोर्सी यस्तो छ हाम्रो योजना।
ओमे खपेल त बुझ
ला हो,
उगो याम ठिक अब के
अनि यो खस्दैन राधिका,
ओमी आल दुलो बुझ अनि उगो याम के गर्नु
अनि के गर्ने यो? यी अन्त साँच्चीको बाटो त रहेनछ त नि।
होइन उगो याम ठिक अब किन हो अनि रामडुम लाग्छ नि।
ए भरेङ खोलाभित्र दाउरा बोक्न आउँदाखेरि चाहिँ यहाँ टक्क भिडियो सुट गरिहालौँ।
लु बाटो बनाउनु भएको
त्यसरी त्यो भाउजूले बाटो बनाउनु भएको कस्तो डर लाग्ने ठाउँ रहेछ नि।
छ नि।
यहाँको बाटो चाहिँ अलि डेन्जर डेन्जर भएर ऊ भाउजूले चाहिँ त्यहाँ खन्दै हुनुहुन्छ बाटो। अहिले मेरो वेट धान्दैन कि यो बाटोले, अझ दाउरासँग भन्नु भएर त्यहाँ बाटो खन्दै हुनुहुन्छ। ओ हाम्रो त यस्तो पो छ गाउँघरै रमाइलो जिन्दगीमा। यस्तो छ है हाम्रो बुर्सिदु मास्लोबाट चाहिँ झर्ना देखिन्थ्यो, यहाँबाट चाहिँ अलिकति देखिँदैन है, यस्तो खतरा झर्ना। यो मेरो भारी, मैले लगाएको भारी, उता राधिका र चेमको भारी छ। यो हाम्रो भरेङ खोला, यी पानी अहिले सुकेर यस्तो थोरै छ। यता भाउजूले चाहिँ ऊ माथिबाट बाटो खन्नु भएर भारी लाउँदै हुनुहुन्छ। अब चाहिँ गइयो हामी भारी बोकेर।
के खानु चाहिँ आउने त नि?
जुत्ता पनि हराउँदो रहेछ, दाउरा पनि बोक्नु पर्दो रहेछ है। हुँदा हुँदा आज त भात पनि नदिई हामीमा त काप्ला कुल्पु खायौँ।
खै तिमीले चाहिँ दाउरा बोकेको?
हो मेलाङ्गा धुवागार डोक पाऊ।
चार भारी दाउराले नै थला परिसक्यो, यहाँ नि दुख्यो, घुँडा नि दुख्यो, कम्मर नि दुख्यो, नसकिने रहेछ जिन्दगीमा काम गरी खान। अब यहाँ आँगनमा चाहिँ टपरी गाँच्दै हुनुहुन्छ बोजू फुपू दिदीहरूले, देखाउनु पो पर्यो। यहाँ आज पनि टपरी बरन्डीको काम हुँदै नै छ। बोजूले लिड गर्दै हुनुहुन्छ। आजको दिन पनि अब सकिन सकिन लाग्यो है, त्यत्रो टाढाबाट नि जङ्गलको बाटो लड्दै पड्दै म त भारी नि एकपटक चाहिँ झन्नै गुल्ट्यो है, भारी र मान्छे 6 पटक ल्यायौँ, ठुलो भाउजू र मैले चाहिँ अनि जम्मा 22 भारी ल्यायौँ। यहाँ भन्ने चाहिँ कुरा थियो कि 10-12 भारी मात्रै छ भन्ने थियो। ए 10-12 भारी भनेको 22 भारी बोकिसक्यौँ, अझै पनि आधीभन्दा बढी छ ल है सक्यौँ न भनेर आत्मसमर्पण गरेर नुहाइधुवाइ सक्यो। यहाँ बोजूहरूले टपरी बरन्डी गाँच्दै नै हुनुहुन्छ। काठमाडौँबाट आज दुई गाडी आउने, एक गाडी लाफ्लामा आइसक्नुभयो, एक गाडी ऐसेल खर्कमा। यो चाहिँ तेस्रो किस्तामा आउँदै हुनुहुन्छ, चौथो पाँचौँ अझै पनि बाँकी छ हाम्रो पाहुनाहरू आउन, दाजुभाइ आउनलाई। यस्तै छ हाम्रो चाहिँ। अब यहाँ सिमसाग टिप्ने कुरा छ, गाह्रो छ हामीलाई पनि, खानु पनि कति थरी खानु खै अर्ग्यानिक। ए काठमाडौँको पहिलो लटको गाडी आयो बाँसपट्टेको।
पनि गरिहाल्छ, म्याउ पनि गरिहाल्छ, दुइटै के।
कहाँ जाने टोलीहरू हो? By by.
अनि के चाहिँ रोक्नु भएको?
किन चाहिँ रोक्नु पर्यो होइन? जानु नि, किन रोक्नु पर्यो होइन? आहा, कहाँ हिँडेको? प्रसन्नको घर आयो, मिखु र सफलता। स्याउको हातमा पहिला पहिला भोग आयो कि क्या हो? पहिलो गाडी ठ्याक्कै 5 बजी आइपुगेको छ, दोस्रो गाडी कहाँ आइपुग्यो? ऐसेलु खर्क अझै पनि राम्रो राम्रो कति धेरै बिसाएको। आज यो गाडीमा आउनेहरू भोलि भिडियो खिच्दै दाउरा बोक्नलाई दाउरा बाँकी राखेका छौँ है। 18-20 भारी।
दिदी आउनुभयो भनेर
गोरु होइन ऊ भैँसी।
त्यो भएपछि
सुन्यो सफलता, तिमी आएकोले भैँसी पनि हाँस्यो रे। ए हाम्रो बिहे घरको जमघट रमाइलो छ। यो घरको छोरी ज्वाइँहरू, यहाँ छोरा बुहारीहरू, आमामामामामा, आमाको भुइँमा खुट्टा छैन, आमा त्यही भएर सिमसाग टिप्न जानु भएको छ। यहाँ हाम्रो बोजूले यहाँ मिमी देखेन, मिमी देखेनौ खै मिमी? यस्तो छ। थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्षज्यू, हाम्रो सदस्यज्यू चाहिँ कहाँ कहाँ हो? ओ तलबाट आमाले सिमसाग टिपेर यसपालि ल्याउँदै हुनुहुन्छ।
आउनु त पर्यो त नि अनि।
अब हामी बेलुकाको खानाको तयारी गर्दैछौँ, तर अझै पनि हाम्रो अर्को गाडी चाहिँ आइपुगेन के, गाडीको पर्खाइमा छौँ। यहाँ बेलुका लोकल भालेको सुप खाने आज। अनि यहाँ हामी सिमसाग केलाउँदैछौँ। यस्तो छ सिमसाग, चिसो चिसो छ, कपाल सुक्यो मेरो चाहिँ, अरूको सुकेको छैन बिचरा। अर्को गाडी त हाम्रो 7:30 बजी परबाट आइपुग्दैछ है। उहाँहरू चाहिँ ढिला भयो। गाह्रो छ, गाह्रो छ। हाम्रो भाउजूलाई पहिलोचोटि जुबुमा स्वागत छ हजुरहरूको घरमा।
नमस्ते दाजु, नमस्ते।
पहिलोचोटि आउनुभएको यस्तो छ लु।
झर्नुहोस् न लु छिटो, कति गाडीमा बस्न मन लागेको तपाईँहरूलाई। हाम्रो यो चाहिँ आजको खाना टाइम अलि ढिला भयो।
साग लगेन कि क्या हो?
आजको खाना टाइम भुन्टी
भुन्टीले अब डोमा खानु भएको।
यस्तो छ। अरू बाहिर
छोराछोरी काम चाहिँ अन्त छोराछोरीको छोराछोरी।
त्यो सिस्नुले चिल्छ कि चिमर्छ? चिल्छ कि चिमर्छ?
ल अब
मेरोले त चिमर्छ भन।
भोलि त हाम्रो फेरि तल हेमचन्द्र भाइको सगुन, त्यता मात्रै भिडियो जान्छ।
क्यारे त्यो सिस्नु है भनेको भरे त अघि सुई पठाएछ यसले चिमटो। अब चिमटो भने त मुद्दा त कहाँ कुरो भयो।
सिस्नोले चिमोट्यो रे यहाँ। Good night, bye bye. अब ढिँडो भात सबै आउँदैछ।
यो अर्ग्यानिक
मोछा भन्छ कि चाम्रे भाषामा मोछा अनि खाना मात्रै भनेर जाने, तपाईँ मात्रै तिमी मात्रै भनेको खाना मात्रै भन्छ। ज्वाइँले नजाने त के खाना मात्रै कामैले आएको हो म।
त्यसो
खाना मात्रै म
खानु मात्र आएको होइन, सालाको बिहेमा आएको राख्ने
स्पेसल चाहिँ हो क्या।
खाना मात्रै कामैले आएको।
खानु मात्र होइन, सालाको बिहे आएको भन्दा यसो अम्ला ठडाइँदै दिएपछि।